आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम सत्य संवादमा तपाईहरुलाई स्वागत छ। म विकल रेग्मी। कार्यक्रम सत्य संवादमा हामी विभिन्न समयमा विभिन्न व्यक्तित्वहरूसँग सत्य संवाद गर्नेछौँ, सत्यको खोजी गर्नेछौँ र सत्यलाई तपाईहरुमा जस्ताको तस्तै ल्याउने प्रयास गर्नेछौँ। आज हामीले नेकपा एसका युवा नेता रमेश खत्रीसँग विशेष सत्य संवाद गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुन्छ?
ठिक छु।
नेकपा एसले अहिले सुनसरी जिल्लामा के के गरिरहेको छ बताइदिनुहोस् न।
नेकपा यसले सुनसरी जिल्लामा, अब सुनसरी जिल्ला मात्रै होइन, हाम्रो चाहिँ राष्ट्रिय महाधिवेशन सम्पन्न भयो। राष्ट्रिय महाधिवेशन पछाडि कोशी प्रदेश मात्रै होइन, सबै प्रदेशको चाहिँ महाधिवेशनहरू सम्पन्न भए। पश्चात अहिले सुनसरी जिल्लाको पनि सुनसरी जिल्ला अधिवेशन सम्पन्न भएको छ। अहिले हामी चाहिँ अब सङ्गठन विस्तारदेखि लिएर अब कार्यकर्ताहरूसँग बस्ने प्रशिक्षण कार्यक्रमहरू होइन, अब विभिन्न समयमा समय सन्दर्भ होइन, समय सान्दर्भिक कार्यक्रमहरूलाई अगाडि बढाइराखेका छौँ। र अहिले चाहिँ हामी खास गरी चाहिँ अहिले चाहिँ सङ्गठन विस्तारमै बढी जोड गरेर लागिरहेका छौँ।
तर नेकपा एसको तपाईँले भन्नुभयो नि त, केन्द्रदेखि प्रदेश हुँदै तपाईँ जिल्ला तह र नगर तहसम्म आइपुग्नु हो होइन। तर इटरी उपमहानगरपालिकामा भएको, इटरी उपमहानगरपालिका वार्ड नम्बर 5 स्थित रहेको लायन्स भवनमा भएको एउटा तपाईँको चाहिँ कार्यक्रममा चाहिँ नेताहरूबिच चाहिँ भनाभन भयो, त्यहाँ चाहिँ ठुलो विवाद भएको थियो नि, कारण के हो?
होइन, त्यस्तो विवाद भएन। फेरि कसरी थाहा पाउनुभयो तपाईँहरूले? हामीलाई त त्यस्तो लागेन, हामी माझ त त्यस्तो आएन। तर कुरा के हुन्छ भने अब त्यो चाहिँ कस्तो भने नितान्त पार्टीको अधिवेशन हो। त्यो भएको कारणले गर्दाखेरि अब त्यहाँ चाहिँ के हो भन्दा सेलेक्टेड कार्यकर्ता नेताहरू हुन्छन् नि त होइन। त्यो भएकोले गर्दाखेरि अब केन्द्रीय स्तरको नेताहरूले, अभिभावकहरूले, पार्टीको अभिभावकहरूले त्यत्तिको बोल्नै पर्छ आफ्नो विचारहरू। तर कुरा के हो भने अब दुईटा धारको विचार आयो भने त्यो समस्या हो होइन। तर पार्टीमा यो गर्नुपर्ने हो, यो भइरहेको छैन, अब यसो गर्नुपर्छ, हामी यसो गर्छौँ, त्योभन्दा यो चाहिँ बेस्ट हो भन्ने कुरा त त्यो त हुन्छ नि त पार्टीमा। त्यो त त्यही मात्रै आएको हो, अरू त्यस्तो केही आएन
तर त्यहाँ त ठुलै विवाद भयो नि त, अब नेकपा यसमा बस्ने कि नबस्ने सम्बन्धमा पनि नेताहरू पुगेको भन्ने भनाइ छ।
होइन। त्यो चाहिँ कस्तो हुन्छ भने अधिवेशनको बेलामा स्वाभाविक रूपमा सबैले अब पद पोजिसन सबैले खोजेकै हुन्छ। हेर्नुहोस्, हाम्रो दलमा मात्रै होइन, राजनीति गर्ने राजनीतिक कर्मीहरूले होइन, पार्टीमा रहिसकेपछि एउटा एउटा जिम्मेदारी सबैले खोजेको हुन्छ। जिम्मेदारी पनि अझ अच्छा खासा राम्रो पाए हुन्थ्यो भन्ने सबैमा हुन्छ, त्यो स्वाभाविक हो होइन। केही समय अब चाहिँ त्यो आफूले भने जस्तो पदहरू प्राप्त नगर्दाखेरि अलिअलि असन्तुष्टि हुनु त्यो स्वाभाविक हो, त्यसलाई अस्वाभाविक रूपमा लिन मिल्दैन। अब त्यतिखेर त अब यो त कस्तो भने सानो बच्चाहरूले पनि त तपाईँको चाहिने बाबा मम्मीलाई अथवा आफूभन्दा ठुलोलाई, गार्जेनलाई, अभिभावकलाई दङ्ग्याउने होइन। जस्तै अब चाहिने दाजुलाई भाइले दङ्ग्याउने, दिदीलाई बहिनीले दङ्ग्याउने, अथवा साथी साथीमा पनि आफूले भने जस्तो भएन भने समकालीन साथीमा पनि त त्यो खालको असन्तुष्टि त आउँछ नि त होइन।
त्यसो भए त्यहाँ चाहिँ तपाईँहरूको नेकपा एसभित्र चाहिँ पदको लोभ देखियो होइन त त्यहाँ?
होइन, लोभ पनि होइन, प्राप्त गर्न खोजे। अब लोभ भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको त्यो प्राप्त नहुँदाखेरि छोडेर हिँडेको भए चाहिँ एकदम पदको लोभी, त्यो अवसरवादी होइन, अवसर चाहिँ नि त्यहाँ ग्र्याब गर्न मात्रै आएका रहेछन् गएका रहेछन् भन्ने बुझिन्थ्यो होइन। तर के हो भने केही समय असन्तुष्ट व्यक्त गरे पनि फेरि पार्टी छोडेर जानु भएको छैन नि त, एउटा एउटा जिम्मेदारीमा त हुनुहुन्छ नि त
अब तपाईँ पनि विगत लामो समयदेखि राजनीति गर्दै आउनु भएको छ होइन। तपाईँको विगतदेखि अहिलेसम्म हेर्ने हो भने विभिन्न पदमा रहेर काम पनि गरिरहनु भएको छ। तपाईँलाई चाहिँ पदको लोभ कतिको छ?
होइन। यसो छ, कस्तो छ भने नि यो चाहिँ
कि तपाईँलाई पद चाहिन्छ कि चाहिँदैन, त्यति मात्र बताइदिनुहोस् न।
होइन, यसो चाहिँदै चाहिँदैन भन्ने कुरा त भएन होइन। कस्तो हुन्छ भने जिम्मेदारीमा रहेर गतिविधि अगाडि बढाउनु अथवा गतिविधि आफ्नो पर्फर्मेन्सहरू देखाउनु र जिम्मेदार बाहिर रहेर देखाउनुमा अलिकति फरकै पर्छ क्या। त्यो जहाँसुकै पनि जुनै सङ्घ संस्था पार्टी होइन जेमा पनि त्यो भएको कारणले गर्दाखेरि अब पार्टीले केही न केही जिम्मेदारी दिए हुन्थ्यो, जिम्मेदारीमा बसेर चाहिँ आफ्नो चाहिँ पर्फर्मेन्स देखाउन पाए हुन्थ्यो, आफ्नो जिम्मेदारी पुरा गर्न पाए हुन्थ्यो भन्नु त त्यो लाग्नु स्वाभाविक हो होइन। तर त्यत्रो साह्रै लोभै गरेर मरिहत्ते गरेर चाहिँ म लाग्दिनँ। त्यो चाहिँ आवश्यकताको कुरा हो। पार्टीले ठहर गर्यो, पार्टीका नेताहरूले, नेतृत्वले होइन, पार्टीले अब आवश्यकता महसुस गर्यो भने अस्वाभाविक रूपमा जिम्मेदारी दिनुहुन्छ, त्यसलाई म चाहिँ इमान्दारपूर्वक त्यसलाई चाहिँ वहन गर्ने चाहिँ प्रयास गर्छु।
तपाईँहरूको सङ्गठन चाहिँ जुन विस्तार गर्ने क्रम छ, त्यो सङ्गठन विस्तार गर्ने क्रम चाहिँ निरन्तर चलिरहेको अवस्थामा अहिले वडामा, त्यसै गरी केन्द्र जिल्लामा, प्रदेशमा, केन्द्रमा चाहिँ सङ्गठन विस्तारको क्रम चलिरहँदाखेरि सुनसरी जिल्लाको चाहिँ वडागत रूपमा तपाईँहरूको चाहिँ सङ्गठन अलिक कमजोर जस्तो देखिएको छ। यस्तो अवस्थामा पनि पदको लागि चाहिँ लोभ गरेको देखियो।
होइन, यस्तो छ, तपाईँको अब अहिले भर्खरै सुनसरी जिल्लाको अधिवेशन सकिएको छ, सम्पन्न भएको छ। अब नगरको अधिवेशन हुन्छ। नगरको अधिवेशन हुनुभन्दा अगाडि हामी सबै वडाको अधिवेशनहरूलाई सम्पन्न गर्छौँ होइन। अब वडाको अधिवेशनहरू अहिले अलि समय भयो, लामै समय भयो नगरेको, कति वडाहरूको त गरियो होइन, तर त्यस्तो पनि छैन। अब यो त कस्तो हुन्छ भने वडाहरूमा त वडा खास गरी बिजनेस त अब नगरले दिने हो नि त होइन। अब वडामा भएका गतिविधि वडाको विषयमा त वडा कमिटीले नै गर्छ, तर पनि खास गरी वडामा केही गतिविधि बढाउने वडाको चाहिँ नि जिम्मेदारी के हो भन्ने कुरा चाहिँ बढी बिजनेस नगरले दिने हो। नगर अधिवेशन सम्पन्न हुनुभन्दा अगाडि वडाका सबै अधिवेशनहरू सम्पन्न हुन्छन्, हाम्रो त्यसै चलाउँछ। अब किनभने अहिले अब सबै अब के छ भने सङ्गठनमा सबै प्रतिबद्ध हुनुहुन्छ होइन, आबद्ध हुनुहुन्छ, उहाँहरू चाहिँ एकदम लागिराख्ने भएको छ, तर देखिने गरेको त्यस्तो चाहिँ खास देखिएको छैन, त्यही भएर तपाईँलाई त्यस्तो लागेको हो।
त्यही त, अब त्यस्तो देखिएको छैन होइन। अब इटहरीमा चाहिँ अहिले राजनीतिक रूपमा चर्चा परिचर्चा पनि भइरहेको छ, इटहरीमा चाहिँ विकास निर्माणको काम प्रभावित भएको छ, बजेट होलिडे छ भन्ने अवस्था पनि छ। यसमा तपाईँहरूको पार्टीको धारणा के छ?
अब यसमा व्यक्तिगत पनि पार्टीको पनि यो अत्यन्तै दुःख लाग्दो कुरा हो है। यो काहीँ नभएको जात्रा हाँडी गाउँको भने जस्तो नि, यो काहीँ नभएको घटनाहरू चाहिँ अहिले इटहरीमा अनि यी नजिकैको धरानमा पनि कहिलेकाहीँ सुनिन्छ होइन। अब त्यतातिर नजाउँ। इटहरीमा चाहिँ अनएक्सपेक्टेड रिजल्ट भइराखेको छ क्या अहिले नि। यो के भन्छ भने तपाईँको मलाई चाहिँ यो हुन्छ भन्ने लागेको थियो, किनभने यो साइकोलोजिस्टहरूले, मनोविज्ञहरूले, मनोवैज्ञानिकहरूले के भन्छन् भने कुनै मान्छेको व्यक्तिको मृत्यु के कारणले हुन्छ भन्ने कुरा चाहिँ उनीहरूलाई अगाडि थाहा हुन्छ अरे क्या। त्यो पूर्वाधार चाहिँ उसले तयार गर्छ अरे त्यो व्यक्तिले क्या, उसको हावभाव, उसको व्यवहार। जस्तै कोही व्यक्ति मादक पदार्थ सेवन गरेर त्यसको मृत्यु हुने देखिन्छ भने त्यसमा अत्यधिक उसको लगाव हुन्छ अरे है। कोही व्यक्ति तपाईँको चाहिँ दुर्घटनाबाट चाहिँ तपाईँको उसको मृत्युवरण हुने छ भने सवारी साधनहरू चलाउने कुराहरू चाहिँ कसरी चलाउँछ होइन, त्यो चाहिँ उसको के हो अरे भन्दाखेरि पूर्वाधार हो अरे क्या भने जस्तो हो। मलाई चाहिँ इटहरीमा यो हुन्छ भन्ने चाहिँ मलाई लागेको थियो। पोरै पनि एकपल्ट यो कुरा त आएकै हो नि त, यो चर्चा परिचर्चा आएकै हो होइन। तर ठुलै खाले नेताहरू अब के के भयो, अब अलिअलि हल्ला पनि आयो, तपाईँ हामीले सुन्यौँ नै, यो कारणले मिल्यो अरे होइन, नेकपा एमालेका ठुल्ठुलै नेताहरूलाई चाहिँ साथमा लियो अरे, त्यो भएको कारणले गर्दाखेरि आएको मात्रै बजेट हो, नत्र भने बजेट होलिडे हुनेवाला थियो भने तपाईँलाई पोहोर पनि थियो नि त होइन।
पोहोर पनि
त यसपालि मलाई यो हुन्छ भन्ने लागेकै थियो। जब चाहिँ नि नगर प्रमुखले अब अन्तिम अन्तिममा नगरसभा बोलाउने, अब चाहिँ प्रशस्ति बसेर छलफल नगर्ने, अनि त्यहाँबाट तपाईँको चाहिँ नि एमालेको जनप्रतिनिधिहरू चाहिँ नि उपमेयर सहित बहुमत भए पनि उहाँहरूमा परिपक्वता नदेखिनु, दोहोरो चरित्र देखिनु होइन। उहाँहरू चाहिँ तपाईँको चाहिँ नि के भन्दाखेरि अब खास इटहरी जनता र इटहरीवासीको निम्ति भन्दा पनि बढी आफ्नो व्यक्तिगत कुराहरूमा बढी लाग्नु, व्यक्तिगत कुराहरू को लागि बढी बार्गेनिङ गर्नु होइन, त्यो कुराहरूले चाहिँ देखाइराखेकै थियो। यो चाहिँ नि इटहरीमा बजेट होलिडे हुन्छ होला जस्तो लागेको थियो, नभन्दै साँच्चै यसपालि भयो। तर यो दुर्भाग्य हो नेपाल इटहरी जनताको निम्ति।
अब इटहरीमा यो अवस्था आइसके पछाडि तपाईँहरूको पार्टीको भूमिका के रहन्छ, के गर्दै हुन्छ? किनकि यो त समस्या हो नि त, इटहरीवासीको लागि पनि समस्या हो, तपाईँहरू नेताको लागि मात्र होइन, इटहरीवासी जनताको लागि पनि समस्या हो।
हो होइन, एकदम
अब यसको समाधान गर्नको लागि तपाईँहरूको पहल चाहिँ के हुन्छ?
होइन। यसको लागि त हामीले यो विषयमा खबरदारी त यो बजेट होलिडेको कुरा मात्रै होइन, यो त अहिले नै आयो होइन, योभन्दा अगाडि थुप्रै कुराहरू आयो नि त होइन। तपाईँको जस्तै तपाईँ मान्नु एउटा चाहिँ स्थानीय सरकार सञ्चालन ऐनमा उल्लेख भएको कुरा अरू के के चाहिँ इटहरी सरकारले चाहिँ पुरा गर्यो त भन्ने कुराहरू महत्त्वपूर्ण कुरा छन् नि। त्यसमा सबैभन्दा ठुलो कुरो के हो भन्दा सार्वजनिक सुनवाई हो। तपाईँको इटहरीवासीहरू, इटहरीमा रहेका सक्रिय राजनीतिक दलहरू लगायत तमाम तपाईँको चाहिँ इटहरीवासीको मनमा लागेका कुराहरू होइन, उहाँहरूको चाहिँ नि मनमा आएका कुराहरू, खड्केका कुराहरू त सरकारले प्रत्यक्ष रूपमा, प्रष्ट रूपमा जनतासँग संवाद गरेर, सवाल जवाफ गरेर जवाफ दिने थलो के हो भन्दा सार्वजनिक सुनवाई हो नि। अहिलेसम्म भयो भएन। हामीले पटक पटक पार्टीको तर्फबाट हामीले चाहिँ विज्ञप्तिहरू, ध्यानाकर्षण पत्रहरू, खबरदारी पत्रहरू हामीले चाहिँ नगर प्रमुख, उपप्रमुखलाई बुझाउने काम हामीले गऱ्यौँ है। हाम्रो त अब यहाँ त समाजवादी मोर्चा पनि छ, समाजवादी मोर्चाको तर्फबाट पनि हामीले बुझायौँ, तर पनि इटहरी सरकारले त्यसलाई व्यवस्था गर्यो होइन। त यो तपाईँको चाहिँ यहाँभन्दा अगाडि यो मात्रै होइन नि त, यहाँ त तपाईँको धेरै कुराहरू तपाईँको चाहिँ इटहरीवासीको निम्ति दुर्भाग्य भइसकेको छ क्या।
होइन, अब योभन्दा अगाडि त धेरै कुराहरू भए, तर यो जुन अहिले बजेट होलिडे भयो नि त, इटहरीको लागि त यो पहिलो पनि हो।
भयो, हो,
योभन्दा अगाडि बजेट होलिडे भनेर तपाईँ हामीले सुनेका पनि थिएनौँ।
थिएनौँ,
अब इटहरीमा बजेट होलिडे भए पछाडि यसलाई पार लाउनलाई भनौँ न, इटहरीमा बजेट ल्याउनको लागि तपाईँहरूको पार्टी, किनकि तपाईँहरू त इटहरीको जिम्मेवार नेता हुनुहुन्छ, पटक पटक तपाईँलाई आन्दोलन गऱ्यौँ, विज्ञप्ति बुझायौँ पनि भन्नुहुन्छ है, हामीले चाहिँ विभिन्न माग पनि राख्यौँ भन्नुहुन्छ।
हो,
तर अब यो जटिल अवस्थामा, एकदमै जटिल अवस्था छ, यो जटिल अवस्थाबाट इटहरीलाई पार लाउनको लागि, यो बजेट होलिडे इटहरीबाट मुक्त पाउनको लागि के गर्न पर्ला? तपाईँको सुझाव के हुन्छ? तपाईँले चाहिँ भूमिका कसरी खेल्नुहुन्छ?
धन्यवाद प्रश्नको निम्ति। हामीले चाहिँ अब पहिलो कुरा त हामी पार्टीमा पनि यसको विषयमा एकदम गम्भीर रूपमा छलफल गरिराखेको छौँ होइन। समाजवादी मोर्चासँग पनि बसेर हामीले दुई चरणको बैठकहरू हामीले समापन गरिसकेका छौँ। अहिले मेयर साहब यहाँ हुनुहुन्न, तपाईँ हामीलाई थाहा छ, उहाँ चाहिँ तीर्थयात्रामा निस्किनु भएको छ होइन। बल माग्नको निम्ति उहाँलाई बल मिलोस्, यो चाहिँ नि फेरि नगरसभा बोलाएर इटहरी जनताको निम्ति, इटहरी विकासको निम्ति ल्याउनु पर्ने आउनुपर्ने बजेट ल्याउने शक्ति उहाँलाई प्राप्त होस्, म त्यो कामना पनि गर्छु। त उहाँ अहिले इन्डियातिर भएको कारणले उहाँ आउने बित्तिकै हामी एउटा ध्यान आकर्षण पत्र बुझाउँछौँ यही विषयलाई कोड गरेर। अहिलेको महत्त्वपूर्ण कुरा त यो छ नि त, समस्या त यो छ नि त, यही समस्यालाई कोड गरेर हामी बुझाउँछौँ होइन। उहाँलाई चाहिँ हामी सुझाव दिन्छौँ। अब तपाईँहरू चाहिँ नगर सरकार तर तपाईँहरू जति सरकारमा हुनुहुन्छ, भित्र हुनुहुन्छ कार्यपालिकामा, तपाईँहरूबाट मात्रै यो पार लागेन। त्यसो भएको कारणले अब तपाईँहरू यहाँका विज्ञ, उद्योगपति, व्यापारी, पत्रकार, साहित्यकार, समाजसेवी, नागरिक समाज, सबै राजनीतिक दलहरूसँग बसेर यो सार्वजनिक रूपमै तपाईँहरू यसलाई छलफल गर्नुहोस्, बहस गर्नु तपाईँहरू, त्यसमा कि हामी पनि सहभागी हुन्छौँ। विशेष गरी राजनैतिक दललाई तपाईँहरूले फोकस गरेर यसको विषयमा यो समस्या कसरी आयो, अब समाधान कसरी गर्ने, किन यस्तो भयो भन्ने कुराको सहित जानकारी गराउँदै यो विषयमा तपाईँहरू चाहिँ गम्भीर भएर लाग्नुहोस् भनेर हामी चाहिँ
तपाईँले यो समस्याको समाधानको लागि यो बाटो छ, यसरी बाटो अवलम्बन गर्न सकिन्छ, यसरी चाहिँ समस्या समाधान गर्न सकिन्छ भनेर अहिलेसम्म सुझाव दिनुभयो कि भएन यो विषयलाई लिएर?
दिएको छैनौँ। त्यो त समय आएको छैन, किनभने तपाईँको चाहिँ यो बजेट हुने बित्तिकै 2 दिन पछाडि त मेयर साहब हिँडिहाल्नुभयो होइन। अब उपमेयरलाई मात्रै अहिले दिएर के गर्ने होइन। अब अहिले त उहाँहरू त कस्तो हुनुभयो भने नि, अहिले कस्तो देख्छु म भन्नुहुन्छ भने यो चाहिँ हात्तीको खाने दाँत त एउटा, चबाउने दाँत त एउटा, अब चाहिँ नि देखाउने दाँत एउटा, मिल्ने दाँत एउटा भने जस्तो त्यो खालको व्यवहार देखिरहेको छ क्या। अब चाहिँ नि इटहरी जनताको निम्ति, इटहरी पालिकाको निम्ति ल्याउनु पर्ने बजेट ल्याउनु नसक्ने, अनि त्यहाँबाट आफूले गाडीको चढेको गाडी चाहिँ बुझाउने, मेयरले पनि बुझाउनु भयो, त्यहाँबाट चाहिँ उपमेयरले बुझाउनु भयो भन्ने सुन्यो होइन। त्यो भएर यसको मतलब के त भन्दाखेरि उहाँहरू त बिदामा बसे जस्तो देखियो नि त अहिले त। अब आफूले लिएको चाहिँ गाडी नै आफू चढ्ने नै सबै बुझाएर अब चाहिँ तपाईँको त्यो त घरमा कोठामा अथवा डुल्न भ्रमणमा हिँडे जस्तो देखिएको छ है। त्यसो भएको कारणले उहाँहरूसँग बसेर हाम्रो चाहिँ नि अहिले यो मौकै मिलेको छैन। मेयर साहब हामी तयारीमा छौँ, नगर प्रमुख आउने बित्तिकै पहिलो चरणको कार्यक्रम हामी त्यो अगाडि बढाउँछौँ। त्योबाट भएन भने बजेट त जसरी पनि ल्याउनु पऱ्यो नि त। अब तपाईँको चाहिँ कि त्यो मङ्गलबारेमा, गत साल मङ्गलबारेमा जुन भयो, के अरे होइन मङ्गलबारे होइन,
उर्लाबारी
उर्लाबारी नगरपालिका पालिकामा जुन चाहिँ तपाईँको भएको थियो, अब त्यो कि त्यो हिसाबले बजेट आउनु पर्यो होइन। होइन भने फेरि नगरसभा बोलाएर, किनभने प्रक्रियामा त गएको छ नि त, नगरसभा बोलाएर फेरि चाहिँ नि तपाईँको अब बजेट ल्याउनु पर्यो। बजेट विहीन बनाउनु त भएन नि त। अहिले त तपाईँको प्रशासनिक काम बाहेक त अरू त कुनै काम ठप्प छ नि त, छ कि छैन भन्नु न। या त तपाईँको 80-81 को चाहिँ नि भुक्तानी दिन बाँकी छ बाबा यो सरकारले, 80-81 को यो कुन हो भन्नु त, अहिले कुनको बजेट आउँदैछ 82-83 को भनेपछि यो त कस्तो अचम्म, यो त सम्झिँदा पनि नि यो काली लाग्दो छ क्या यहाँको यो अवस्था, यहाँको स्थिति, यो के अरे इटहरी सरकारको चाहिँ नि पर्फर्मेन्स, यसको चाहिँ नि व्यवस्थापन हेर्दाखेरि काली लाग्दो छ।
82 83 हो होइन। अब यो नि काली लाग्दो अवस्था त आयो, यसको दोषी को त?
अब यसमा यसो छ, कस्तो छ भन्नुहुन्छ भने स्वाभाविक रूपमा नगर प्रमुख उपप्रमुखले नेतृत्व गर्ने भएको कारणले अब उहाँहरूलाई बढी चाहिँ दोष जाने, उहाँहरूलाई बढी भन्ने कुरा त्यो स्वाभाविकै हो है। किनभने तपाईँको चाहिँ जुङ्गा हेरेर भाग लाउनु भन्ने एउटा नेपाली उखान छ नि, त्यो भएको कारणले अब जुङ्गा अनुसार भनेको उहाँहरूको पदीय व्यवस्था अनुसार उहाँहरूलाई बढी जिम्मेदारी लिनुपर्ने, अब जस अब जस पनि उहाँहरूले खप्ने कुरा ठिकै हो।
नगर प्रमुखहरू र दोषी।
तर यो खास गरी इटहरी सरकारको लापरवाह हो क्या। इटहरी सरकार अहिले मैले कस्तो देखेको छु भने नि, अहिले यो सुन्नमा के आइरहेको छ भन्नुहुन्छ भने अब मेयर साहब भन्नुहुन्छ यो नेकपा एमाले मागे अनुसारको बजेट व्यवस्थापन गर्न नसक्दा यो भयो भन्नुहुन्छ है। अब नेकपा एमाले के भन्छ भन्नुहुन्छ भने नगर प्रमुखले राख्ने उहाँको मेयर कोषमा राख्ने जुन पैसा छ त्यो पैसा चाहिँ के केमा खर्च गर्ने भन्ने कुराको हामीले चाहिँ अनुसूची ल्याउनुहोस् भन्दाखेरि त्यो अनुसूची नल्याएको कारणले यो भएको हो भन्ने कुरा छ। तर खास गरी हाम्रो बुझाइ चाहिँ यसमा के छ भन्नुहुन्छ भने यो बाँडफाँडकै असमझदारी हो क्या। खास गरी चाहिँ कुरा ठिक छ होला, अब तपाईँको चाहिँ ती कुराहरू पनि होलान्, नभएको भन्ने कुरा होइन। तर उहाँहरूको अहिले मेन समस्या चाहिँ उहाँहरू बढी स्वार्थमा लोलुप्त हुनुहुन्छ क्या। त्यो त देखिरहेछ नि त। तपाईँ यहाँ तपाईँको कस्तो देखिन्छ भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसको तर्फबाट अथवा मेयरको तर्फबाट एउटा चाहिँ तपाईँको कर्मचारी नियुक्ति गर्यो भने एमालेको तर्फबाट पनि एउटा राखिहाल्नु पर्यो क्या। काङ्ग्रेसको तर्फबाट मेयरको तर्फबाट एउटा विज्ञ राख्यो भने एमालेको तर्फबाट पनि राखिहाल्नु पर्यो।
त्यस्तो छ
अरू त यहाँ छँदै छैनन्, उहाँहरूलाई त अरू दल छ, यहाँ अरू मान्छे पनि छन्, अरू नागरिक पनि बसोबास गर्छन् भन्ने त उहाँहरूलाई महसुसै छैन क्या।
होइन, यो विज्ञ चाहिँ दलबाट ल्याउने हो
त्यही त छ नि, भागभन्डै छ, यो भागभन्डै हो त, होइन त्यो होइन, एकदम होइन,
होइन? यो विज्ञमा जस्तो विज्ञ राख्दाखेरि चाहिँ दलगत रूपमा राख्नुपर्छ वा विज्ञहरू चाहिँ विज्ञताको आधारमा ल्याउने हो कि पार्टीको सदस्यताको आधारमा ल्याउने हो, बताइदिनुहोस् न।
होइन एकदम। यसो सुन्नु न, अब
किनकि तपाईँको भर्सन पनि त्यही जस्तो सुनियो कि, किनकि यहाँ नेकपा एस छुट्टो भन्ने लाइनको तपाईँको भर्सन जस्तो सुनियो होइन?
हो होइन नेकपा
नेकपा एस छुट्टो, राप्रपा छुट्टो, रासोपा छुट्टो, अन्य दलहरू छुटे भन्ने चाहिँ तपाईँको भर्सन जस्तो सुनियो।
होइन, यसो छ, तपाईँको विज्ञहरू पनि अब कुनै कुनै दलमा त आस्था हुन्छन् नै, नहुने भन्ने कुरा पनि फेरि रहेन होइन। तर मध्येको पनि कस्तो भन्दाखेरि कुनै पनि विज्ञलाई त्यहाँ चाहिँ तपाईँको नियुक्ति गरिन्छ भने उसको विज्ञता चाहिँ के हो त, ऊ चाहिँ कुन विषयको विज्ञ हो त, त्यो कुरा त तपाईँको प्रश्न हुनु पऱ्यो नि त, हुनु परेन। तपाईँको चाहिँ त्यो कुराहरूको चाहिँ नि व्याख्या नै नगरिकन आफ्नो मनको हिजो नजिक रहेका, हिजो ठिकठाक रहेका, हिजो सँगै उठबोस गरेका, हिजैदेखि केमिस्ट्री मिल्ने मान्छेहरूलाई बढी तानिएको देखिन्छ नि त त्यहाँ, हो कि होइन भन्नु न?
तर यहाँ भनिन्छ नि तपाईँहरूलाई चाहिँ कुरा चपाएर बोल्नुहुन्छ, स्पष्ट बोल्नुहुन्न भनेर भन्छन् कि नेकपा एसका नेताहरूलाई।
कसलाई चाहिँ?
तपाईँहरूले अहिले पनि ठ्याक्कै त्यसरी त्यस्तै हावभाव देखिरहेको छ।
ए
बताइदिनुहोस् न त, को को त्यस्ता विज्ञहरू नियुक्ति हुनुभएको छ बताउन सक्नुहुन्छ? कुरा नचपाइकन स्पष्टसँग बताइदिनुहोस्।
होइन, त्यो त अब त्यो मैले भन्नै पर्दैन तपाईँलाई। इटहरीमा तपाईँको सयौँ विज्ञ त छैनन् नि, छैन, सयौँ विज्ञ त छैनन् नि यहाँ।
होइन, बताइदिनुहोस् न, कुरा नचपाइकन आम जनतालाई, इटहरीवासीलाई चाहिँ, सप्तकोशी टेलिभिजन हेरिरहनुभएका आम दर्शकबिनलाई चाहिँ कुरा नचपाइकन सिधा रूपमा बताइदिनुहोस्।
होइन, मैले होइन यसो छ, मैले के भने होइन, मैले तपाईँलाई के भने भन्दाखेरि, विज्ञ भागबण्डाको हिसाबले, दलीय हिसाबले आफ्ना मान्छेहरू नियुक्ति गर्ने काम भएको छ मैले भने नि, त्यो मैले असन्तुष्ट व्यक्त गरेँ नि। अब यो भनिरहन मैले जरुरी छैन, यो भनिरहनु जरुरी छैन नि यहाँ, होइन भन्न जरुरी छैन।
होइन, तपाईँहरूले त अब जनतालाई चाहिँ यो भनेर भन्नु सक्नु पर्यो नि।
यहाँ सुन्नु, तपाईँको होइन न्यायिक समितिमा सुन्नु न, होइन हामीले खोजेकै छैनौँ, त्यो कुरा।
कि त तपाईँलाई पनि यो
हामी त के भनिराखेका छौँ भने नि, विज्ञ भनेको के हो भनेको क्या, मैले विज्ञ किन भनेको क्या, तपाईँको चाहिँ त्यहाँ हरेक तपाईँको चाहिँ त्यहाँ त चाहिने के अरे उयोहरू छ नि त, विभाग छ नि, छैन, हरेक सेक्सन छैन, सबैको आफ्नो आफ्नो जिम्मेवारी छैन। त्यहाँ भएका तपाईँको चाहिँ नि पढेर लेखेर आएका चाहिँ नि नियुक्त भएर आएका कर्मचारीहरू सबै विज्ञ होइनन्, आफ्नो आफ्नो विषयमा विषयगत कर्मचारीहरू छन् कि छैनन्, विषयगत तपाईँको चाहिँ शाखा महाशाखाहरू छन् कि छैनन्। तपाईँ त्यो न्यायिक समितिमा हेर्नु, न्यायिक समितिमा सङ्घीय सरकारले स्थानीय सरकारको निम्ति के व्यवस्था गरेको छ भन्दाखेरि एउटा कानुन अधिकृत तपाईँको के गरेको छ, व्यवस्था गरेको छ नि। त्यसले के हेर्ने हो? त्यसले न्यायिक समितिका सबै काम कारबाहीहरू हेर्ने होइन, ऐन कानुन सम्बन्धीको बमोजिमको त्यही हो नि हेर्ने, उसले त्यसैको व्याख्या गर्ने हो नि, त्यसैले कार्यान्वयन गराउने हो नि। तर त्यहाँ तपाईँको चाहिँ फेरि अर्को कानुनी सल्लाहकार विज्ञको किन आवश्यकता तपाईँ भन्नु त?
होइन, त्यो त इटहरी उपमहानगरपालिका विरुद्ध पनि विभिन्न मुद्दाहरू पर्न सक्छन्, त्यसको बहस गर्ने कसले?
त्यो गर्छ चाहिँ के उसले?
त्यो त स्थायी रूपमा चाहिँ कानुन व्यवसायको रूपमा राखिएको पनि हुनसक्छ नि त, त्यो सोचाइ पनि हुनसक्छ नि त। हामीले सबैलाई चाहिँ सबै स्थानीय सरकारको कामलाई नकारात्मक रूपमा चाहिँ टिप्पणी गर्ने भन्दा कुनै कामलाई त सकारात्मक रूपमा पनि हेर्न सकिन्छ नि।
होइन, एउटा कुरा तपाईँले भनेको कुरामा एउटा कुरा म सहमत छु हो। तपाईँले भनेको एउटा कुरामा के सहमत छु भन्दाखेरि इटहरी सरकारलाई स्थायी रूपमा एउटा कानुनी सल्लाहकारको आवश्यकता पर्छ, किनभने विभिन्न समयमा विभिन्न विषयहरूमा मुद्दाहरू परिराखेका हुन्छन्, त्यो विषयमा पैरवी बहस गर्नको निम्ति, वकालत गर्नको निम्ति एउटा चाहिँ तपाईँको कानुनी व्यवसायी चाहिन्छ, त्यो कुरा ठिक छ होइन। तर एउटा हुँदा अर्को त चाहिँदैन होला नि त, पालो फेरो पनि चाहिँदैन होला नि त। यो त पालो पिलो तपाईँ देख्नु भएको छ नि, यही सरकार आइकन यहाँ कानुनी सल्लाहकारहरू एउटाबाट अर्को चेन्ज भइराखेको छ क्या, पालो पिलो अनि एउटाबाट अर्को त चाहिँदैन थियो होला।
मलाई त्यो विषयमा त जानकार छैन को को हुनुहुन्छ भनेर, होइन? बताउन सकिन्छ भने त्यो पनि कुरा नचपाइकन है। मैले अघिदेखि तपाईँलाई भनेको छु, नेकपा एसका नेताहरूलाई चाहिँ इटहरीमा कुरा चपाउनलाई माहिर हुनुहुन्छ भनेर आरोप पनि लाग्छ होइन?
होइन, त्यो होइन, होइन, मेरो यसो छ, मेरो बानी के छ भने तपाईँहरू जतिको पत्रकारलाई फेरि त्यो माथि पनि अब विकल सरलाई यो चाहिँ को को छन् भन्ने कुरा थाहा छैन भन्ने कुरामा म सहमतै छुइनँ।
तपाईँ स्पष्टसँग भन्नु सक्नुहुन्छ भने भनिदिनुहोस्।
त्यो कुरामा सहमत भयो भए म नाम तपाईँलाई प्रष्ट रूपमा भन्थेँ, तपाईँलाई सबै कुरा त्यो जानकार छ। मेरो एउटा बानी के छ भने मान्छेको नामै तोकेर खासै मेरो भन्ने पनि अलिक ममा त्यो ह्याबिट पनि छैन, मेरो स्वभाव पनि छैन। त्यो भएर तपाईँले बुझिसक्नुभयो। अब यो चाहिँ नि इटहरीमा बेरुजु आउनुको एउटा कारण पनि यस्ता कारणहरू पनि छन् क्या, अनावश्यक कर्मचारीहरूको नियुक्ति होइन, अनावश्यक तपाईँको चाहिँ नि कर्मचारीहरूलाई भुक्तान दिने। अब एउटा कुरा मैले के सुनिरहेको छु भने यो तपाईँको जतिखेर चाहिँ ट्याङ्रा खोला सरसफाइको अभियान सुरु भयो नि, त्यतिखेर एउटा सचिवालयको कुनै कर्मचारीलाई, अमुक कर्मचारीलाई चाहिँ निकै ठुलै एमाउन्टको पैसा चाहिँ उहाँको नाममा निकासा भएको छ अरे भनेको मैले सुनेको छु। त्यो आइरहेछ कुरा, त्यसो खोजी भइरहेछ, को रहेछ के रहेछ भन्ने कुरा अहिले सबै जानकारी आएको छैन। त्यो भएर मैले यति मात्रै भने त्यो विषयमा होइन। भनेको मतलब यस्ता यस्ता कुराहरू तपाईँको चाहिँ ले गर्दाखेरि नै इटहरी अहिले बेरुजुमा चुर्लुममा डुबेको हो नि त। वास्तवमा बेरुजु भनेको के हो भन्दाखेरि रुजु गर्न बाँकी रहेको भनेर एकै शब्दमा चाहिँ व्याख्या गरिन्छ, तर बेरुजुको कालान्तर रूप भनेको चाहिँ भ्रष्टाचार पनि हो। भ्रष्टाचारको एउटा रूप हो कालान्तरमा।
अनि इटहरीमा भ्रष्टाचार छ, भ्रष्टाचार हुन्छ
यो भनिरहनुपर्छ, इटहरीमा भ्रष्टाचारको विषयमा भनिरहनुपर्छ। यो त तपाईँको चाहिँ मैले होइन नि, मैले मात्रै भन्ने होइन नि।
होइन? पूर्व मेयर द्वारिकालाल चौधरीले भने भ्रष्टाचार छन्, कर्मचारी भ्रष्टाचारी छन् भनेर आरोप लगाउनु भएको थियो। उहाँ बेला बेला चाहिँ पत्रकारमाथि पनि आक्रोशित हुनुहुन्थ्यो त्यति बेला पनि, र अहिले चाहिँ उहाँ शान्त हुनुहुन्छ होइन। त्यतिखेर मेयर आफैले मेरो कार्यालयमा भ्रष्टाचार हुन्छ, म यसलाई रोक्छु भनेर भन्नुभएको थियो। अहिले पनि त हुन्छ।
अब यो चाहिँ कस्तो भने मैले के भने मैले मात्रै होइन, यो त तपाईँको इटहरीमा कतिको भ्रष्टाचार छ भन्ने कुरा चाहिँ राष्ट्रिय टेलिभिजनहरू, राष्ट्रिय मिडियाहरू, मिडिया हाउसहरूमा, राष्ट्रिय चाहिँ पत्रिकाहरूमा आइसकेको कुरा हुन् है। अब त्यसको छानबिन भइरहेको होला, कति मुद्दाको चाहिँ तपाईँको अख्तियारमा मुद्दा पनि होला होइन, कति अदालतमा होलान्। अब त्यो भएको कारणले गर्दाखेरि अब यसको विषयमा मैले भन्नै पर्दैन। इटहरीमा व्यापक भ्रष्टाचार छ, नीतिगत भ्रष्टाचार बढिरहेछन्। त्यो भएको कारणले ठ्याक्कै पक्रेर हालिहाल्न चाहिँ सकेको छैन, यो म प्रश्न भनिदिन्छु होइन। तर भ्रष्टाचार इटहरीमा व्यापक छ।
यसलाई रोक्न के गर्न सकिएला? रोक्नु त पर्यो, किनकि इटहरीको विकासको लागि पनि यो जुन बेरोजु आइरहेको छ, बेरोजुलाई घटाउनु पर्यो, यो भ्रष्टाचारको कुरा उठाएको छ, भ्रष्टाचारलाई रोक्नु पर्यो, बजेट होलिडे छ इटहरीमा, बजेट आउनु पर्यो होइन। यी यावत विषयहरूलाई, यस्ता समस्याहरूबाट चाहिँ मुक्ति पाउनलाई के गर्नु पर्ला?
पहिलो कुरा चाहिँ तपाईँ हामी सबै त्यहाँ पुग्ने त होइन नि त। हामीले प्रजातान्त्रिक प्रक्रियाद्वारा, लोकतान्त्रिक प्रक्रियाद्वारा हामीले के गर्यौँ भन्दाखेरि हाम्रो अमूल्य मतदान दिएर हामीले जनप्रतिनिधि त्यहाँ पठाएका छौँ। पहिलो कुरा हामीले पठाएको जनप्रतिनिधिहरू इमान्दार हुनु पर्यो, उहाँहरू तपाईँको चाहिँ उत्तरदायी र जवाफदेहिता पनि उहाँहरूले वहन गर्न सक्नु पर्यो इटली नागरिकप्रति होइन। किनभने हाम्रो प्रत्यक्ष हाम्रो चाहिँ वारिसी भनेको त को हो त? जनप्रतिनिधि हो नि त।
जनप्रतिनिधि
हामीले विश्वास गरेर पठाएको त उहाँहरूलाई हो नि त। इटहरीवासीको विषयमा, इटहरीको समस्याको विषयमा सम्बन्धित ठाउँमा वकालत कसले गर्ने, कसले बोल्ने भन्दा त हामीले पठाएको प्रतिनिधिहरूले हो नि त, जनप्रतिनिधिहरूले। त्यो भएर पहिलो कुरा उहाँहरूमा इमान्दारिता देखिनु पर्यो होइन, र उहाँहरूमा आपसी समन्वय र समझदारी पनि देखिनु पर्यो, आवश्यक प्रशस्ति छलफल पनि हुनु पर्यो विषयगत विषयहरूमा, र त्यसमा खबरदारी हाम्रो त्यत्तिकै चाहिँ आवश्यकता रहन्छ। बेला बेलामा मेरो पालिकामा के भइरहेछ, मेरो वाडामा के भइरहेको छ, कार्यपालिकाले के गर्दैछ होइन, सिङ्गो इटहरी सरकारले के गर्दैछ, मेयरज्यूको चाहिँ कस्तो व्यवहार छ, उपमेयरज्यूको कस्तो व्यवहार छ, उहाँहरू बिचको चाहिँ समन्वय कस्तो छ, समझदारी कस्तो छ, आपसी छलफलहरू कस्तो, यो विषयमा चाहिँ हामी सचेत नागरिकहरूले पनि र सचेत राजनीतिक दलहरूले, सक्रिय राजनीतिक दल र त्यो राजनीतिक दलभित्र रहेर राजनीति गर्ने नेताहरूले पनि चनाखो भएर खबरदारी गर्नुपर्छ।
एउटा विषय जस्तै अहिले जुन विषयहरू यावत विषयहरू उठिरहेका छन्, भ्रष्टाचार, अनियमितता, बेरोजु होइन, बजेट होलिडे, यी यावत विषय उठिरहँदाखेरि विगत चुनावमा फर्क्यौँ। चुनावताका समयमा चाहिँ अहिले जो निर्वाचित हुनुहुन्छ नगर प्रमुख र तपाईँहरूको पार्टीको नेता, चाहिँ उपप्रमुखमा एउटै प्यानलबाट उठ्नु भएको थियो। त्यतिखेर तपाईँहरूसँग कार्यगत एकता थियो, तपाईँहरू चाहिँ चुनावमा चाहिँ हामी सँगै उठ्छौँ, सँगै जित्छौँ र इटहरीलाई समृद्ध बनाउँछौँ भन्ने अभियानमा हुनुहुन्थ्यो।
हो हो
तर अहिले अब तपाईँको नेता उपप्रमुखमा पराजित हुनुभयो, नगर प्रमुखमा चाहिँ नेपाली काङ्ग्रेसबाट हेमकर्ण पौडेल विजय हुनुभयो।
हो,
अब यो अवस्थामा तपाईँहरूको चाहिँ समन्वय हुन्छ कि हुँदैन? त्यतिखेर त हामी सधैँ इटहरीको विकासमा लाग्छौँ भन्नुभएको थियो, अब समन्वयको अवस्था छ कि छैन, गफगाफ हुन्छ कि हुँदैन? इटहरीलाई विकास गर्नको लागि जुन एजेन्डाहरू थिए, प्लानिङहरू थिए, ती चाहिँ सेयरिङ हुन्छन् कि हुँदैनन्, बताइदिनुहोस् न।
धन्यवाद। अब यसमा चाहिँ कस्तो भने स्वाभाविक रूपमा हामीले गर्ने के गर्छौँ भन्दाखेरि गुण र दोषको आधारमा, गुणको आधारमा हामी समर्थन गर्छौँ है, दोषको आधारमा हामी विरोध गर्छौँ हेर्नुहोस् है। र अर्को निर्वाचन नआउन्जेलसम्म स्वाभाविक रूपमा हेर्ने हो भने के हो भने अहिले पनि गठबन्धन हो, किनभने हामीले जिताएको प्रतिनिधि त त्यहीँ हुनुहुन्छ नि त। खैर हाम्रो चाहिँ उपमेयरले जित्नुभयो, यो इटहरीको दुर्भाग्य हो। फेरि यो अहिले चाहिँ नि हाम्रो दलबाट उठ्नुभएको जो उपमेयर हुनुहुन्थ्यो उहाँले मात्रै जित्नु भएको भए पनि मलाई के लाग्छ भने यति अव्यवस्थित चाहिँ हुँदैन थियो क्या इटहरी। अहिले म चर्चाको विषय सुनिरहेको छु मैले, अहिले आम असन्तुष्ट अथवा चाहिँ नि इटहरीको विषयमा जान्न खोज्ने, बुझ्न खोज्ने, संश्लेषण विश्लेषण गर्ने सचेत नागरिक, राजनीतिक दलका नेताहरू र अन्य बुद्धिजीवीहरू सबैबाट मैले अहिले के सुन्ने गरिरहेको छु भने वास्तवमा हामीले निर्वाचनमा फलानालाई हराएर होइन, केशव कुमार विष्टलाई हराएर हामीले चाहिँ वास्तवमा गल्ती नै गरेछौँ अथवा मत दिएर नदिएर हामीले गल्ती नै गरेछौँ। उहाँले हार्नु भनेको चाहिँ यो दुर्भाग्य नै भएछ इटहरीको, कमसेकम यति साह्रो व्यथिति चाहिँ हुँदैन थियो होला भन्ने कुराहरू गर्नुहुन्छ कि, किनभने उहाँको क्षमता उहाँको कार्यशैली त बुझेका छन् नि त सबैले होइन, किनभने उहाँ सदस्य सचिव हुँदाखेरि पनि उहाँको क्षमता कार्यशैली त हामीले देख्यौँ नि त। त्यो भएको कारणले गर्दाखेरि एउटा कसी लागिसकेको मान्छे आएको भए राम्रो हुन्थ्यो होला भन्ने चाहिँ अहिले चर्चा भइरहेछ। खैर अब त्यो हारेको कुरालाई छोडिदिउँ होइन, अब कुनै बेला फेरि जितिएला पनि होइन। तर हामीसँग व्यक्तिगत रूपमा कुराकानी हुन्छ, यसरी नै तपाईँको चाहिँ इटहरीमा खडेको विषयहरूमा अब हामीले चाहिँ नि डेलिगेसनको रूपमा अथवा चाहिँ नि उहाँलाई चाहिँ नि यही विषयमा छलफल गर्नलाई समय मागेर जाँदाखेरि चाहिँ हुन्छ, तर उहाँले जानेर बुझेर उहाँले कहिले पनि बोलाउनुहुन्न, बोलाउनु भएकै छैन, उहाँले बिर्सिसक्नुभयो क्या त्यो कुरा त। हिजो हामी मसँग गठबन्धनमा याद छैन, हिजो गठबन्धन हुँदै गर्दाखेरि त्यतिखेर चाहिँ हामी नेकपा यसको मतले पनि, हामी माओवादी केन्द्रको मतले पनि जितेको भन्ने कुरा उहाँले बिर्सिसक्नु भएको छ, उहाँको पनि सहयोग थियो भन्ने कुरा उहाँले बिर्सिसक्नु भएको छ क्या।
तपाईँको कार्यगत एकता उहाँलाई याद छैन।
किनभने उहाँ नत्र भने इटहरीको सवाल अरू विषयमा होइन, हामीले व्यक्तिगत हाम्रो पार्टीको विषयमा हामीलाई केही छैन, किनभने आफ्नो आफ्नो पार्टीको राजनीति आफू आफूले गर्ने हो। तर उहाँ त सार्वजनिक पद धारण गरेको व्यक्ति हो नि त, उहाँ त मेयर हो नि त होइन, उपमेयर हो नि त। ल उपमेयरको कुरा छोडिदिनु, हामीले चाहिँ गठबन्धन गरेर जिताएको नगर प्रमुखले त कमसेकम त्यो कुराको ख्याल गरेर विशेष समयमा महत्त्वपूर्ण समयमा त छलफलमा बोलाउनु पर्दैन। जस्तै बजेट होलिडे भयो, उहाँले जान्ने हो भने तुरुन्तै तपाईँको हिजो गठबन्धन गरेर चाहिँ नि जिताएको दलहरूसँग बसेर छलफल गर्न पर्दैन, पर्दैन भन्नु न। यो कारणले बजेट होलिडे भने उहाँले जानकारी गराउनु पर्दैन। तपाईँको यो चाहिँ सारा बेरोजगार आइरहँदा त्यति गर्नु पर्दैन। नीति तथा कार्यक्रम ल्याउँदै गर्दा, बजेट ल्याउँदै गर्दा हामीसँग बसेर छलफल गर्नु पर्दैन। त्यो बनाउँदै गर्दाखेरि यिनीहरूलाई कस्तो बनाउने अब भन्ने विषयमा छलफल गर्न पर्दैन, राय लिन पर्दैन। हामीले तपाईँको राय दिनलाई हामीले चाहिँ 2 पेज 3 पेज हामीले तयार गरेका थियौँ है, यो गर्नुपर्छ है, अब पोलिसीमा यो ल्याउनुपर्छ होइन, र यो हिसाबले बजेट ल्याउनुपर्छ भनेर हामीले तयार गरेको उहाँलाई टाइम माग्दा शुद्ध पनि हामीले त्यो दिन सकेनौँ।
त्यसो मेयरसित तपाईँहरूको समन्वय छैन, उपमेयरसित त होला नि।
भनेपछि समन्वय छैन छैन छैन। उपमेयरसँग त झन् के उहाँसँग होइन, यो यसो हो, उपप्रमुख भएको नाताले अब चाहिँ केही कुरा त हुन्छ। अस्ति एउटा चाहिँ विज्ञप्ति लगेर उहाँलाई हामीले बुझायौँ, जो चाहिँ
तर पनि कार्यगत रूपमा इटहरीलाई कसरी विकास गर्ने भन्ने विषयमा तपाईँसित छलफल हुँदैन।
होइन हामीले सुझावको विषयमा चाहिँ अस्ति हामीले चाहिँ यहाँ लगेर
पार्टीगत रूपमा तपाईँहरू आफ्नो माग लिएर जानुहुन्छ, तपाईँहरू चाहिँ
हो होइन इटहरीको विषयलाई लिएर जान्छौँ, पार्टीको भन्दा पनि इटहरी समग्र इटहरीको विषयको कुराहरूलाई लिएर हामी जान्छौँ। अस्ति गएको थियौँ भर्खरै उपप्रमुखज्यूकोमा, जतिखेर चाहिँ स्विजरल्यान्ड जाँदै हुन्थ्यो चाहिँ मेयर, त्यसो भएको कारणले गर्दाखेरि उहाँको अप्सनमा उहाँ कहाँ लिएर गयौँ, उहाँले पोजिटिभै कुरा त गर्नुभयो, सकारात्मक कुरा गर्नुभयो, तर अब गर्ने मात्रै हो।
अब हामी थोरै इटहरीको विगततर्फ फर्क्यौँ। इटहरीमा पञ्चायतकालमा हेर्ने हो भने 3 पटकभन्दा बढी, सायद 3 पटक हुनसक्छ, रामकुमार सुब्बा प्रधान पञ्च हुनुभयो। रामकुमार सुब्बा, त्यसै गरी इटहरी नगरपालिका हुँदाखेरि सर्वदोष सावा नगर प्रमुख, त्यसै गरी दानबहादुर विष्ट अनि स्वर्गीय गीतानिधि रायमाझी, त्यस पछाडि हेर्ने हो भने द्वारिकलाल चौधरी, अहिले हेमकर्ण पौडेलसम्म आइपुग्दाखेरि या विगतका नगर प्रमुखहरूको कार्यशैली हेर्दाखेरि चाहिँ यो नगर प्रमुख चाहिँ अहिलेसम्मको उत्कृष्ट भन्ने तपाईँलाई को लाग्छ?
अब यसो छ, अब नम्बर
किनकि तपाईँ इटहरीलाई विश्लेषण गरेर विगत लामो समयदेखि राजनीति गरिरहनु भएको छ, यो आज बताइदिनुहोस् तपाईँ।
अब यसो छ, पहिलो कुरा चाहिँ म इटहरीमा आएको पनि भर्खरै हो है, म त्यत्रो धेरै लामो समय भएको छैन, तर पनि म राजनीति गर्ने भएको कारणले मैले इटहरीको विषयमा अध्ययनै नगर्ने भन्ने कुरा हुँदैन। विगत कुरा पनि मैले अध्ययन गर्नुपर्छ, वर्तमान कुरा पनि अध्ययन गर्नुपर्छ, भोलि हुने भविष्यको कुरामा मैले अड्कलबाजी आकलन गर्नुपर्छ है, त्यो हामीमा हुनुपर्छ, स्वाभाविक त्यो गुण हुनुपर्छ। तर पनि अब हिजो तपाईँले जजसको नाम लिनुभयो, अब चाहिँ नि आदरणीय रामकुमार सुब्बादेखि लिएर अब स्वर्गीय चाहिँ गीतानिधि होइन, उहाँप्रति म सम्झिन पनि चाहन्छु, उहाँलाई म हार्दिक श्रद्धासुमन पनि अर्पण गर्न चाहन्छु, किनभने उहाँ एउटा अब्बल युवा नेता हुनुहुन्थ्यो भन्ने कुरा मैले सुनेँ, तर उहाँसँग मेरो चिनजान थिएन है, तर उहाँ राम्रो स्वभावको मान्छे, क्षमतावान मान्छे भन्ने चाहिँ मैले सुनेँ होइन। अब दुर्भाग्य त्यस्तै हो है। अब उहाँहरूको विषयमा त अब आफ्नो आफ्नो तरिकाले अब त्यो व्यवस्था अनुसार, नीति अनुसार होइन, अब त्यतिखेर चाहिँ तपाईँको चाहिँ नि श्री 5को सरकार भनिन्थ्यो, अब श्री 5को सरकारको व्यवस्था र नीति अनुसार सबैले उत्कृष्टै गर्नुभयो होला होइन, गर्नुभयो जस्तो लाग्छ होइन। त्यतिखेरका पनि केही झलकहरू त देखिन्छ नि त, यो चाहिँ रामकुमारको पालामा भएको, यो चाहिँ अब पछाडि त अब सर्वध्वज सावा त अब चाहिँ नि बौद्ध प्रजातन्त्र आइकनैकै हो होइन, तर अब चाहिँ नि त्यो बेलामा भएका पनि केही उत्कृष्ट कुराहरू हामी सुन्छौँ। त्यसो भएको कारणले उहाँहरूको चाहिँ नि कार्यकाल चाहिँ एकदम गए गुज्रेको थियो, म भन्दै भन्दिनँ। उहाँहरूको कार्यकालको पनि म एकदम इज्जत सम्मान गर्छु, उहाँलाई पनि म एकदम आदर भावै गर्छु होइन, मेरा आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। अब यता ठ्याक्कै मैले भोगेको चाहिँ सर्वध्वज सावाको पनि मैले भोग्न पाइनँ, तर उहाँको बेलामा पनि राम्रै भयो भन्ने मैले सुनेँ कि त्यतिखेर चाहिँ अब उपप्रमुख हाम्रो चाहिँ अहिलेको कानुन मन्त्री हुनुहुन्थ्यो होइन, कमरेड रेवती रमण भण्डारी होइन।
रेवतीरमण भण्डारी हो,
त्यसो भएकोले गर्दाखेरि अब इटहरीलाई हरित नगरी घोषणा गर्ने के गर्ने के गर्ने त्यतिखेरकै पालाको भन्ने मैले सुनेको थिएँ। अब तपाईँको चाहिँ ताल तलायहरूको चाहिँ नि होइन उदाहरण त्यतिखेरै भन्ने सुनेको थिएँ।
त्यसको डिपिआर बनाउने काम त्यतिखेर भयो हो।
तर खास गरी ताल तलाएको चाहिँ के रहेछ भने त्यहाँ लगेर देखाउने चाहिँ मैले अलि अनौपचारिक कुरा गरेँ, त्यहाँ लगेर देखाउने र यसको ताल तलाया नाम राख्नुपर्छ भनेर नामाकरण गर्ने चाहिँ फेरि केशव कुमार विष्ट हुनुहुँदो रहेछ क्या। त्यो आउँछ बेला बेलामा त्यो चर्चा, त्यो जनता बस्तीको विषयहरूमा यो जनता बस्ती हो भनेर नाम राख्ने पनि केशव कुमार विष्ट अरे है, अब भन्नुहुन्छ उहाँले पनि अरूहरूले पनि भन्नुहुन्छ होइन। त्यो बेलामा पनि राम्रै काम भएको बुझियो नि त, किनभने अहिले तालतलाई हाम्रै अगाडि जीवित छ, जनता बस्ती पनि अहिले जनता बस्तीले राम्रै नामले परिचित छ होइन।
तर जनता बस्ती ठ्याक्कै आउँदा आउँदै नि अब यो हाम्रो प्रसङ्ग सकिएकै छैन होइन। जनता बस्तीलाई पनि थोरै मैले जोडिहालेँ। जनता बस्तीको जुन जग्गा विवाद छ त्यो चाहिँ किन समाधान हुन सकेको छैन? तपाईँहरू पनि पटक पटक लाग्नुभयो भन्ने सुनिन्छ,
होइन, त्यो चाहिँ यसो छ, खास मान्छेहरू नि कुनै कुरामा के हुन्छ भने नि लाग्दाखेरि मान्छे हृदयदेखि लाग्नुपर्छ क्या, आत्मादेखि लाग्नुपर्छ क्या, त्यो देखाउन मात्रै लाग्ने होइन क्या। मान्छे हाँस्दाखेरि तपाईँको चाहिँ नि आँताले हाँस्ने हो दाँताले होइन भन्छन् नि, त्यो आत्मादेखि लाग्नु पर्यो क्या मान्छे होइन।
तपाईँहरू चाहिँ कसरी लाग्नुभयो?
हामी चाहिँ आत्मादेखि लागेको छौँ तर हाम्रो बल पुग्दैन क्या, बल पुग्दैन।
तपाईँहरू पक्का हातमैदेखि लाग्नुभयो।
हामी त पक्का आत्मादेखि त्यो समाधान गर्नुपर्छ भन्ने पक्षमा हो। तर अब त्यो चाहिँ अब साथीहरू लाग्ने बल हुने अब चाहिँ तपाईँको पहुँच हुनेहरू अलि लाग्नु भएको छैन भन्ने लाग्छ। र एउटा त्यो एउटा राजनैतिक अब चलखेलको लागि पनि अब त्यसलाई बचाएर पनि राख्नुहुन्छ होला, अब अलि जस्तो पनि लाग्छ होइन भने त समाधान हुनुपर्ने त
किन त्यो किन आवश्यक छ र?
होइन। यसो नि त अब तपाईँको चाहिँ अहिले कस्तो छ भने तपाईँ नेपालमा सुकुम्बासीको समस्या कति समाधान भयो भन्नु त तपाईँलाई थाहा छ नि त, तर सधैँभरि
होइन, अहिले त सुकुम्बासी आयोगै भनेर काम भइरहेको छ नि।
तर तपाईँ सबै गर्छन्,
सुकुम्बासीले हात हातमा चाहिँ धनी पूर्जा पाइराखेको अवस्था छ
सबै गर्छन् भन्नु न, खै हाम्रोतिर कसले पायो मलाई देखाउनु त, हाम्रोतिर पाएको इटरीको हकमा कसले पायो?
होइन। सुनसरीको अवस्थामा पनि सुनसरीको विभिन्न ठाउँमा वितरण भइरहेको छ नि।
अब इटरीको हकमा चाहिँ कसले पायो त भन्नु न,
अहिले नापी कार्यालयमा चाहिँ भूमि सुधार आयोग बनेरै आयोगबाटै काम भइरहेको छ।
कसले पायो भन्नु न। कुनै पनि मैले भन्न खोजेको कुरा नि, कुनै पनि कुरा मैले भन्न खोजेको कुरा कुनै पनि कुराहरू तपाईँको चाहिँ जरादेखि निर्मूलन गर्न चाहँदैनन् क्या। यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ राम्रो नियत चाहिँ होइन, यो राम्रो नियत चाहिँ होइन। किनभने समस्याहरू भनेको त तपाईँको चाहिँ नआउने भन्ने कुरा होइन, समस्या त आइरहन्छ नि, एउटा सकिएपछि अर्को नयाँ समस्या आउँछ, त्यसलाई समाधान गरेपछि अर्को समस्या देखिन्छ। एउटै समस्यालाई सधैँभरि जकडियाएर त्यसलाई जिम्ल्याएर राख्ने त होइन नि त, त्यसलाई त समाधान गर्ने हो नि त। तर त्यो त्यसमा चाहिँ अलिकति अब लागेको जस्तो देखिँदैन होइन। र मैले प्रसङ्ग जोड्दै थिएँ अब उत्कृष्ट चाहिँ मेयरहरूमा अब अहिले चाहिँ नि सबैमा आफ्नो आफ्नो खाले क्षमता त हुन्छ, विवेक त हुन्छ, काम गर्ने कला पनि हुन्छ है।
हजुर,
हाम्रो चाहिँ नि अहिलेको नगर प्रमुख उहाँ आउनुभन्दा अगाडि उहाँ चाहिँ एउटा दलको मात्रै राजनीति गर्दाखेरि साँच्चै जनताको नेता जस्तो लाग्थ्यो क्या, मलाई पनि लाग्थ्यो, म उहाँसँग प्रभावित हुन्थेँ। उहाँको चाहिँ नि अब भाषण गर्ने शैली होइन, मान्छेसँग चाहिँ नि भेटघाट गर्ने शैली, हाई हेल्लो गर्ने शैली, उहाँको त्यो त उत्कृष्ट लाग्थ्यो क्या मलाई नि होइन। र त्यस्ता मान्ने साथीहरू धेरै हुनुहुन्थ्यो, धेरै ठुलै जमात थियो होइन। हिजो तपाईँको चाहिँ नि मतदान दिँदै गर्दा पनि दल जुन जुन भए पनि होइन, एकपल्ट चाहिँ हामीले हेमकर्णजीलाई दिउँ, उहाँलाई चाहिँ एकपल्ट नगर प्रमुख बनाऊँ भन्ने थियो क्या मान्छेको सपना, मान्छेको चाहना इच्छा थियो, त्यो थियो क्या। एउटा युवा मान्छे होइन, एउटा चाहिँ छेत्रीको छोरो, अब त्यसरी पनि भनौँ न, एउटा छेत्रीको छोरो, त्यो भएको कारणले भन्ने हिसाबले चाहिँ नि गरे होइन।
होइन, यहाँ जातको त कुरा आएन होइन।
होइन जातिको कुरा आएन, तैपनि कस्तो छ भने जाति हिसाबले पनि अब छेत्रीहरू चाहिँ अलिकति तपाईँको चाहिँ हिम्मतिलो हुन्छ, साहसी हुन्छ, आँटी हुन्छ, जे भन्छ त्यही गर्छु भन्छ भन्ने पनि छ नि त एउटा होइन।
होइन, इटरीमा त हेर्नुहोस्, चौधरी पनि नगर प्रमुख भएको अवस्था छ, लिम्बू पनि आदिवासी जनजाति लिम्बू पनि नगर प्रमुख भएको अवस्था छ होइन, सुब्बा पनि भएको अवस्था छ होइन।
होइन छ छ छ छ छ त्यो छ छ त्यो सबै छ।
अब चौधरी अघि भनिहालेँ होइन, त्यस पछाडि ब्राह्मण छेत्री, अब दानबहादुर विष्ट छेत्री नै हुनुहुन्थ्यो। त्यसै गरी अब ब्राह्मण समुदायबाट
होइन मैले भन्न खोजेको कुरा के हो भने तपाईँको चाहिँ नि अरू नै दलमा भए पनि त्यसले पनि केही काम त गर्यो होला नि त, केही काम गर्यो होला नि त, त्यसले पनि नगरेको भन्ने कुरा होइन।
तपाईँलाई त्यतिखेर राम्रो लाग्थ्यो, अहिले कस्तो लाग्छ?
त्यसो भइकन मलाई त्यतिखेर राम्रो लाग्थ्यो होइन, यसो होइन व्यक्तिगत रूपमा नराम्रो भन्ने कुरै हुँदैन।
अहिले चाहिँ मन पर्न छोड्यो?
म व्यक्तिको कहिल्यै विरोध गर्दैन, म प्रवृत्तिको चरित्रको उसको कार्यशैलीको विरोध गर्ने हो होइन। उहाँलाई व्यक्तिगत रूपमा अत्यन्तै म अहिले पनि मन पराउँछु होइन। हाम्रो चाहिँ भेट्दाखेरिको त हाई हेलो साथीभाइ राम्रो छ, तर उहाँको प्रवृत्ति, उहाँको चरित्र, उहाँप्रति हामीले अपेक्षा गरेको कुरामा चाहिँ म निराश छु होइन। अब हिजो चाहिँ नि द्वारिक कमरेडको पालाको कुरा गर्दाखेरि सुशासनको विषयमा र यो चाहिँ बजेट मैत्री कुरामा चाहिँ बजेट खर्च गर्नेदेखि लिएर यो बजेटिङको कुरामा चाहिँ उहाँ अलिकति बजेट मैत्री हो कि भन्ने मलाई अहिले महसुस भइरहेको छ क्या। अहिले पनि तपाईँको चाहिँ धेरै कामहरू त तपाईँको द्वारिकलाल चौधरीको पालाको कामहरू छन् नि त, बहुवर्षीय योजनाहरू होइन, बहुवर्षीय योजनाहरू, क्रमानुगत रूपमा गर्ने योजनाहरू।
छन्,
अहिले तपाईँको चाहिँ ग्रामीण क्षेत्रमा यी लामा लामा योजनाहरू सबै द्वारिक कमरेको पालामा सुरु भएको हो नि त, हो कि भन्नु न। तपाईँको चाहिँ यता मासतिर त्यो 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 यो अहिले जुन तपाईँको वर्ल्ड ब्याङ्कबाट जुन काम भइरहेको छ नि तालतलाई, त्यो पनि त्यतिखेरदेखिको योजना हो नि होइन। यता यो तपाईँको चाहिँ मासतिर अहिले त्यो बाटोमा ग्यारेज र के बनिरहेको छ नि, बन्यो नि होइन, यो तालतलाई जाने बाटोमा होइन, तालतलाई जाने बाटोमा त्यो पनि त्यो बेलाको योजना हो। मैले त अहिले त नयाँ योजना त केही पनि देखेको छैन है। उहाँले अब तपाईँको चाहिँ बजेटै हो, उहाँमा अलिकति रुखोपन थियो, तर अब नेतृत्वमा शासन गर्ने मान्छेहरूमा अथवा सरकार चलाउनेमा फेरि केही न केही त त्यो पनि हुनैपर्छ नि त। अलिकति डिक्टेटरसिप भएन भने, कमान्डिङ भएन भने त त्यो सरकार पनि फेरि फितलो हुन्छ नि त होइन। त्यसो भएको कारणले गर्दाखेरि अब उहाँको पाला अहिलेको मूल्याङ्कन गर्दा चाहिँ त्यति नराम्रो थिएन जस्तो लाग्छ। त्यतिखेर चाहिँ कति छुचो मान्छे हो, कति चाहिँ नि कोही उनै नजिकै आउनु नहुने जस्तो एउटा यो खालको देखिन्थ्यो नि त होइन।
आँखामा राख्न चाहना पनि बिजाउने होइन,
त्यतिखेर त्यो सुन्दा चाहिँ हेर्दा चाहिँ होइन कि के नगर प्रमुखमा
आँखामा राखौँ राखौँ चाहिँ चाहना हुन्थ्यो तर बिजाइहाल्ने।
अलिक कार्यशैली चाहिँ अलिक भएन कि जस्तो लाग्थ्यो कि, तर अहिलेको तुलनात्मक हिसाबले त होइन, बरु हिजो चाहिँ नि केही पो चाहिँ नगर प्रमुख चाहिँ ठिक रहेछन् कि क्या हो भने जस्तो लाग्छ क्या अहिले चाहिँ।
त्यसो भए हेमकर्ण पौडेल भन्दा द्वारिकालाल चौधरी चाहिँ इटहरीको विकासको लागि, समृद्धिको लागि ठिक तपाईँको विचारमा।
होइन, केही मानेमा त तपाईँको चाहिँ नि उहाँभन्दा अब चाहिँ नि उहाँ पनि अब्बल हुनुहुन्छ होला होइन। उहाँले के छ भने समय दिने, मान्छेलाई ठ्याक्क ठ्याक्क समयमा पुगिहाल्ने, भेटिहाल्ने होइन। अब ग्रामीण क्षेत्र पनि घुमिरहने डुलिरहने त अहिलेको नगर प्रमुख पनि देखिन्छ है। कहिले साइकल यात्रामा तपाईँ देख्नुहुन्छ, कहिले मोर्निङ वाकमा देख्नुहुन्छ, कहिले केटाकेटीलाई यसो भेला गरेर चक्लेट बाँडेको देख्नुहुन्छ। त्यो हिसाबले चाहिँ अब पब्लिक रिलेसन कायम गर्ने कुरामा चाहिँ उहाँ अलि अब्बल हो जस्तो लाग्छ है। तर तपाईँको चाहिँ नि अब यो विकासको कुरामा के कुरामा, अब यो मैले अघि भने नि बजेट मैत्रीको कुरामा, खर्च गर्ने कुरामा होइन। अहिले त तपाईँले हेर्नुभएको छ कुन कुन शीर्षकमा बजेट खर्च भएको छ भन्नु त, अहिले त उहाँले पनि महसुस गरिराख्नु भएको होला क्या। तपाईँ टोल विकास संस्थाका मान्छेहरूलाई बोलाएर ल आउनु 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 पैसा लिएर जानु, तपाईँहरू चाहिँ नि तिज मान्नुहोस्, अब त्यस्तै त्यस्तै धेरै छन् नि त होइन। त्यो भएको कारणले गर्दाखेरि अब यो कुरामा चाहिँ अलिकति
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइराखेका छौँ होइन। आम इटहरीवासी सप्तकोशी टेलिभिजन हेरिरहनुभएका आम दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
अब म सर्वप्रथम त के हो भने इटहरी सबैको साझा पालिका हो। यहाँ इटहरीभरि बसोबास गर्नुहुने, हामी इटहरीमा अस्थायी रूपमा होस् स्थायी रूपमा होस् होइन, बसोबास गर्ने सबैको यो साझा थलो हो, साझा पालिका हो। त्यसो भएको कारणले गर्दाखेरि इटहरीमा के भइरहेको छ, इटहरीको उन्नति उन्नयन गर्ने कुरामा, अगाडि बढाउने कुरामा तपाईँ हामी सबैको उत्तिकै हक, अधिकार, जिम्मेदारी, दायित्व छ है। त्यो कुराबाट कोही पनि पन्सिनु हुँदैन। झनै तपाईँको राजनीति गर्ने राजनीतिक दलले त त्यो कुरालाई, किनभने अब यो देशै राज्य नै राजनीतिक पार्टीहरूले चलाउने हो होइन। अब त्यसो भएको कारणले गर्दाखेरि हामीले यो विषयमा सधैँभरि चनाखो रहनुपर्छ, सचेत रहनुपर्छ। अब हामीले पठाएको जनप्रतिनिधिहरूले के गर्दै हुनुहुन्छ त्यो विषयमा पनि हामीले बुझ्नुपर्छ। र इटहरीको विषयमा, इटहरीको हकहितको निम्ति, इटहरी जनताको निम्ति, इटहरीको उन्नति उन्नयनको निम्ति नगर प्रमुख अथवा इटहरी सरकारले, उपप्रमुखले अथवा हामीले पठाएका वार्ड अध्यक्षहरूले काम गर्न सक्नु भएको छैन, चित्त बुझेको छैन भने त्यसलाई खबरदारी गर्नुपर्छ क्या। तुरुन्तै त्यो कुराहरू उठाइहाल्नुपर्छ, उहाँलाई भनिहाल्नुपर्छ, उहाँलाई सम्झाउनु। कति कुराहरू के हुन्छ भने गर्न खोज्दा खोज्दै पनि कहिलेकाहीँ त्यो आँखा त्यहाँ पुगिराखेको हुँदैन क्या, ध्यान त्यहाँ पुगिराखेको हुँदैन होइन। कहिलेकाहीँ सम्झिँदा सम्झिँदै पनि बिर्सेकाहरू पनि हुन्छन् होइन। त्यस्ता कुराहरूलाई पनि सम्झाउनुपर्छ है। त्यसो भएको कारणले गर्दाखेरि अब अहिले अझै वर्षाको समय पनि छ होइन। वर्षाको समयमा अब यो खोला चाहिँ एकदम पुरै हामी त यो चकाचक करिडोर बनाइहाल्छौँ भनेर तपाईँको चाहिँ सुरु गर्नुभयो खन्नलाई, तर अब त्यो पनि स्वार्थकै लागिरहेछ जस्तो देखियो क्या अहिले चाहिँ। अहिले तपाईँहरूले हेर्नुभयो भने अब देख्नु भएको छ छैन, कतिको हिँड्दै हुनुहुन्छ, एकपल्ट हेर्नु होला खोलाभित्र चाहिँ त्यो डिल किनार हिँडेर सबै जलकुम्मीले भरिसक्यो। हेर्नुहोस् है, हिजो चाहिँ अघिल्लो वर्ष सफा गरेको थियो कि थिएन, अहिले पत्तो पनि पाइँदैन। अब ठुलो अहिले वर्षा आएको छैन, ठुलो वर्षा आएर त्यो जलकुम्भी तपाईँको भेला भएर आएर यहाँ ठाउँ ठाउँमा भएको चाहिँ पुलहरू जस्तै ट्याङ्ग्रा पुल, मासतिर फलाने पुल जहाँ छ नि पुलहरूमा आएर तपाईँको चाहिँ त्यो चाहिँ घ्याप्पै चाहिँ बस्ने हो भने के होला इटहरीको स्थिति होइन। त्यो विषयमा पनि सचेत हुन जरुरी छ है। त्यो विषयमा पनि म अनुरोध गर्छु। यसको चाहिँ म सम्बन्धित वाडा प्रतिनिधिहरू, जनप्रतिनिधिहरू र सरकार, इटहरी सरकारलाई म ध्यान आकर्षण पनि गराउन चाहन्छु होइन। र विशेष गरी अब तपाईँहरूले यो मिडिया कर्मीहरूले चाहिँ तपाईँहरू भनेको चाहिँ के हो भने नागरिकको आँखा हो क्या। भुइँ मान्छेहरू सर्वसाधारण निमुखाहरूको चाहिँ तपाईँहरू चाहिँ बोली हो क्या, आवाज हो है, नागरिकको आँखा हो। त्यो भएको कारणले गर्दाखेरि यस्ता हरेक कुरा विषयमा तपाईँहरूले उजागर गर्नुपर्छ होइन। अस्ति अब यहाँ नगर प्रमुखज्यूबाट तपाईँहरूमाथि पनि एउटा चाहिँ नि आयो नि कुरा होइन, पत्रकारहरूमाथि पनि, त्यो पनि दुःख लाग्दो कुरा छ। त्यसको पनि म चाहिँ त्यसो गरिनु हुँदैन क्या। हुनसक्छ अब सबै पत्रकारहरू आफ्नो चाहिँ नि कामप्रति, आफ्नो चाहिँ नि के अरे व्यवसायप्रति होइन इमान्दार हुनुहुन्छ भन्ने कुरा पनि हुँदैन। अब एका दुई तपाईँको चाहिँ नि राम्रै छ भनेर एउटा चाहिँ नि बोरा आलु किनेर ल्यायो, कहिलेकाहीँ एक दुई बोरा के अरे त्यो बोरामा एक दुईवटा चाहिँ नि कुहिएको पर्न सक्छ है। अब त्यस्ता चाहिँ साथीहरूलाई सचेत गराउने, भन्ने, सम्झाउने अथवा त्यस्तो विषयमा ठुलै गम्भीर भए कारवाही गर्ने कुरा हुन्छ। तर एउटै बास्केटमा त सबै हाल्नु भएन नि त होइन। तपाईँको चाहिँ त्यो व्यवसायलाई नै प्रेस स्वतन्त्रमाथि नै आक्रमण गर्न त भएन नि त होइन। त्यो प्रेस स्वतन्त्रता, प्रेस सङ्गठन भनेको त एउटा संस्था हो नि त, त्यो त हो व्यक्ति तोकेर भन्नु पऱ्यो नि त, त्यो त व्यक्ति होइन नि त, त्यो त होइन, त्यो त संस्था हो नि त।
व्यक्तित्व के भन्नु पर्यो, वास्तविक प्रमाणसहित बोल्नु पर्यो भन्ने कुरा हो।
त्यो भएर एउटै बास्केटमा हालेर तपाईँको चाहिँ पत्रकारितामाथि नै प्रश्न उठ्ने गरी त्यस्तो कोही कसैबाट भन्नु हुँदैन होइन, गरिनु हुँदैन। अब त्यो विषयमा पनि तपाईँहरू चाहिँ सचेत हुनुपर्छ। आम नागरिकहरूले पनि त्यो विषयमा चासो पनि राख्नुपर्छ, किनभने पत्रकार भनेको चाहिँ के हो भन्दाखेरि अब यो देशको चौथो अङ्ग हो, हामीले सधैँभरि सम्मान गर्नुपर्छ।
हस् हस्, यहाँको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार। मलाई पनि तपाईँले चाहिँ नि यहाँ बोलाएर आफ्ना कुराहरू राख्ने चाहिँ एउटा अवसर प्रदान गर्नुभयो। यो तपाईँहरूको लोकप्रिय टेलिभिजन सप्तकोशी टेलिभिजन तपाईँ लगायत तपाईँको परिवारलाई धन्यवाद ज्ञापन गर्दै आभार समेत व्यक्त गर्दछु।
आदरणीय दर्शकवृन्द, आज हामीले नेकपा एसका युवा नेता रमेश खत्रीसँग सत्य संवाद गऱ्यौँ। हामीले इटहरी उपमहानगरपालिकाभित्र के कस्ता गतिविधि भइरहेका छन्, नेकपा एसले के गरिरहेको छ अनि इटहरीको राजनीतिक गतिविधि कसरी अगाडि बढिरहेको छ भन्ने यावत विषयमा सत्य संवाद गऱ्यौँ। हामी फेरि पनि फरक व्यक्ति र फरक विषय लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्कार।